प्रधानमन्त्री केपी शर्मा ओलीको जन्म बाबु मोहन प्रसाद ओली र आमा मधु ओलीको कोखबाट विक्रमसम्म 2008 साल फागुन 11 गते शनिबार तेह्रथुम जिल्लाको इवा गाउँमा भएको हो। उनको खास नाम खड्ग प्रसाद शर्मा ओली हो। गरिब परिवारमा जन्मिएर हुर्केका ओली बाल्यकालमै आमाको मातृवात्सल्यबाट विमुख भएका थिए। उनी 1.5 वर्षको हुँदा नै उनको आमाको निधन भएको थियो। बाल्यकालमा ओलीलाई केही समय हजुरबुबाले पालेका थिए। त्यस्तै किशोरावस्थामा ओलीले रामनाथ दाहालका घरमा काम गरेर विद्यालय शिक्षा अध्ययन गरेका थिए। कक्षा 4 सम्मको अध्ययन गाउँमै पूरा गरेका ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण गरेका थिए। 2030 असोज 23 गतेबाट जेल जीवन प्रारम्भ गरेका ओली 14 वर्षपछि 2044 असार 11मा भद्रगोल जेलबाट रिहा भएका थिए। उनी चर्चित झापा आन्दोलनका डिजाइनर र सहभागी थिए। उनलाई सोही आन्दोलनको नेतृत्व गरे बापत पक्राउ गरी राजद्रोह मुद्दा चलाइएको थियो। 2072मा उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। खास गरी भारतीय नाकाबन्दीलाई डटेर सामना गर्दा गर्दै उनी लोकप्रियताको शिखर उक्लिएका थिए। ललितपुरको पाटन निवासी राधिका शाक्यसँग विवाह गरेका ओलीका आफ्ना छोराछोरी छैनन्, तर उनलाई बुबा मान्ने नेता कार्यकर्ताहरू भने थुप्रै छन्। नेपालको 77वटै जिल्ला भ्रमण गरिसकेका ओलीले चीन, Bharat, Bangladesh, Bhutan, Sri Lanka, Japan, Singapore, Vietnam, Australia, America, बेलायत, Germany, France, Russia, Sweden, Philippines, Kazakhstan, Peru, Mexico, Portugal, Spain, Qatar, Malaysia, Cuba, Ukraine, Netherland, Belgium, Cyprus र बेलारुस लगायतका मुलुकहरूको भ्रमण गरिसकेका छन्। उनी 2051 सालमा बनेको नेपालको पहिलो कम्युनिस्ट सरकारमा गृहमन्त्री भएका थिए। उनले उपप्रधान तथा परराष्ट्र मन्त्री समेत भएर कार्यकुशलता प्रदर्शन गरिसकेका छन्। ओली हाल अनन्तलिङ्गेश्वर नगरपालिका 2 बालकोट भक्तपुरका स्थायी बासिन्दा हुन्। 2074 फागुन 3 गतेदेखि उनी बालुवाटार प्रधानमन्त्री निवासमा बस्दै आएका छन्। उनले 2074 फागुन 3 गते 41औं प्रधानमन्त्रीका रूपमा शपथ लिएका थिए।